Hello guys, good morning everyone र हजुरहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। र अस्ति चाहिँ हामी दाउरा बोक्नु गएको थियो काकाहरूकोमा, त्यो दाउरा बोकिसकेको छैन अहिले चाहिँ र फेरि बोलाउनु भएको छ नि त आज। हिजो पूजामा गयो, त्यही भएर हिजो जानु पाएन र आज हामी जाँदैछौँ र हामी चाहिँ घरको कामहरू सकेर जान्छौँ र अब चाहिँ गोठ जानु आँटेको, हेर्नुहोस् है त।
र अब चाहिँ म गोठ जाँदैछु। यहाँ भाँडा हँसिया यो चाहिँ किन लगेको थाहा छैन मलाई, बहिनीले हालिदिएको। हाम्रो गोठ जाने बाटो चाहिँ यस्तै छ है, खल्टङ खल्टङ। बहिनीको चाहिँ हात काटेको छ नि त, त्यही भएर चाहिँ गोबर सोर्नु चाहिँ मलाई हायरमा बोलाएको छ यहाँनिर। गाई चाहिँ त्यसले आफै दुहुन्छ। गाईले कम्ती हगे पनि सोर्नु मजा आउँथ्यो नि, हेर।
काट्नु एउटा म भोक लागिसक्यो भन्छु।
हँ?
काम पो थप्पै बस्छ।
हँ? क्या त्यति? ए गोबरहरू पनि सोरिसकेँ। अब चाहिँ सर्टिफिकेट पक्रेर चाहिँ घाँस काट्नु जाँदैछौँ।
कतिको सर्टिफिकेट अस्ति नै भनिसकेको थियौँ हामीले भन्ने।
आया। यहाँ चाहिँ हामीले चाहिँ यसरी काट्नुपर्छ क्या, माथि माथि काट्नुपर्छ, टुप्पो मात्रै उडाउनुपर्छ होइन। र फेद चाहिँ हामी काट्नु जान्दैनौँ नि त, त्यही भएर बाबाले काट्नुहुन्छ फेद चाहिँ। भुत्ते चाहिँ मलाई दिएछ सालाले त।
त्यो चाहिँ झन् लाग्ने मेरो हात काट्न।
दिएन त्यो। हेर्नुहोस् मेरो चाहिँ हात काट्यो है। अब चाहिँ घाँस पनि काटिसक्यो र बहिनीलाई लाँदैछ। अब चाहिँ गाईलाई घाँस पनि हाल्यौँ। अब चाहिँ एकैचोटि भरे 12 बजी मात्रै हाल्नुपर्छ। र अब चाहिँ अस्ति झरेको घाँसको यहाँनिर सानो सानो टुक्रा टाक्रीहरू यहाँ छरेको छ नि त यसरी। त्यही भएर चाहिँ यो चाहिँ अब उठाएर एउटा गाई भए पनि अघाउँछ भनेर चाहिँ यहाँ पट्नीमा उठाउने हामी दुईजना। हामीले चाहिँ त्यो घाँस पनि बटुलिसक्यो, त्यसमा चाहिँ यति रहेछ। अब यो चाहिँ भरे 12 बजी हाल्नुपर्छ। हाम्रो चाहिँ गाई थाक्न आँटेको छ, खै दुध देखाइदिए त। दुध चाहिँ यति मात्रै दिन्छ, अलिकति घाँसकै दुःख मात्रै। यहाँ चाहिँ गोठबाट पनि आइपुगेँ। अब चाहिँ खानाहरू खाएर हामी चाहिँ खेताला जान्छौँ। बहिनी यहाँनिर भाँडा धुँदैछ। मेरो चाहिँ अघि हात काटेको छ नि त, त्यही भएर हुँदैन। बहिनी चाहिँ यहाँनिर लुगाहरू उठाउँदैछ। म चाहिँ यहाँनिर घरहरू बढार्नु छ, त्यहाँबाट चाहिँ हामी खेताला जान्छौँ।
अब चाहिँ म बहिनीले धोएको भाँडा थन्काउँदैछु। भाँडा थन्काइसकेर चाहिँ अब चाहिँ बाहिरबाट पानी लिएर आएर चाहिँ यहाँनिर पुरा धुलो उड्छ नि त भित्र, त्यही भएर चाहिँ जति लिप्दा पनि हुँदैन, त्यही भएर चाहिँ यहाँ पानी हाल्नुपर्छ।
मैले चाहिँ किचनहरू पनि सफा गरिसकेँ। अब यहाँनिर बढार्नु छ।
र मैले चाहिँ बिहान बढार्न भ्याएको थिइनँ हाम्रो रुम चाहिँ, त्यही भएर अब चाहिँ हाम्रो रुम बढालेर चाहिँ त्यहाँबाट चाहिँ जानुपर्ने भनेर चाहिँ हाम्रो रुम बढाल्दैछु।
र हामी चाहिँ अब घरबाट निस्क्यौँ र यहाँ चाहिँ आमालाई खाजा बोकिदिएको छौँ। बिहान चाहिँ आमाले खाजा खानु भ्याएन रहेछ नि त, काममा मान्छेहरू आएर, त्यही भएर चाहिँ काममा जानुभएछ त नखाइकन। त्यही भएर चाहिँ अहिले चाहिँ खाजा पुऱ्याउँदै हामी चाहिँ काकाहरूकोमा दाउरा बोक्नु खेताला जाँदैछौँ म र बहिनी। फाइनली हामी चाहिँ अहिले आमालाई खाना दिइराखेर चाहिँ हामी चाहिँ अहिले गएको। यहाँनिर छ एडे, यसलाई चाहिँ घरतिर चाहिँ एडे भनेर बनाउँछ नि एडे। र अहिले चाहिँ हामी मेरो मामा घरमा आइपुगेको छौँ। यहाँ चाहिँ टुरिस्टहरू खेल्ने पिङ त होला नि, पिङ रहेछ, मजा आउँदो रहेछ खेल्नु। कहाँ सुत्छौ? उता लैजाने। अब हामीलाई चाहिँ मामाले 30 रुपियाँ दिनुभएको छ नि त, 30 रुपियाँ लिएर चाहिँ यहाँनिर हाम्रो मामाको दोकानमा चाहिँ मिठाई किन्नु गएको, किनकि अहिले काका चाहिँ आउनुभएको छैन नि त। दोकानको मालिक आउनुहुँदैछ। भैया दोकाने अरे हिसाब गडबड आएर चिर्दै रहेछ। खै मिठाई खाएर सकेको। आज यति चाहिँ बोकिसक्नु पर्ने। आम्मा भारी पनि हालिसकेँ मैले यी एक डोको। उसको त एउटा चक्लेट जस्तो बोकेर हिँड्यो। यहाँ अर्कोको छ। चाहिँ हाम्रो सेकेन्ड टिप हो, ए थर्ड टिप हो। चक्लेट बोक्ने मान्छे आउँदैछ पछि। अब चाहिँ हामी थर्ड टिप पुऱ्याएर आएर पनि जाँदैछौँ फेरि लिनु। खै अब चाहिँ थर्ड भयो, 3 टिप भयो, अब चाहिँ 6 टिप बोकिसकेर मात्रै सक्छ होला। निकै छ नि त, अस्ति पनि बोकेको बाटो, खासमा हिजो अस्ति नै बोकिसक्थ्यो। यहाँको बाटो चाहिँ पुरा लामो छ नि त घर पुऱ्याउनुको लागि, त्यही भएर चाहिँ धेरै टाइम लाग्यो। अब हामी जाँदैछौँ फोर्थ टिप लिनु लागि। तपाईँहरूलाई पनि खेताला चाहियो भने चाहिँ इन्फर्म गर्नु होला हामीलाई, हामी आउनेछौँ।
तर एकजना दाउरा बोकिसकेपछि चाहिँ फर्किँदाखेरि चाहिँ बोक्ने मान्छे चाहिन्छ।
चक्लेट रेडी पार्दैछ यहाँनिर चाहिँ। यसले कति टिप बोकिसक्यो, त्यति टिपमा चाहिँ डोकै त बाङ्गो पारेर बोकेँ। अब चाहिँ फोर्थ कति टिप हो यो? फोर्थ टिप जान आँटेको। अब चाहिँ बस्ने छुट्टी, मालिक पनि गलेछ नि त अहिले चाहिँ। अब चाहिँ खाना यहाँ रेडी भयो। अहिले चाहिँ हामी खानाहरू खाइसकेर चाहिँ यहाँनिर उयो छ नि त सजनाको फुल, सजनाको फुल टिप्नु आएको। तँ चढ्छस् झार्नु चाहिँ यसले झार्छ, टिप्ने मात्रै म।
हौ त्यो खुट्टा काट्नु पर्दैन। चाहिँ खाँदो रहेछ। हामी चाहिँ बेलुकाको सब्जी यहाँ सजना टिप्यौँ, सजनाको फुल। अब चाहिँ घर जाँदैछौँ। अब चाहिँ हामी काकाकोबाट घर जाँदैछौँ, म र काका अनि बहिनी। अहिले चाहिँ भोलमा आइपुग्यौँ। यहाँ चाहिँ मेरो मामा आउनुहुँदैछ। कहाँबाट आउनुभएको मामा? कहाँनिर कामबाट? कहाँ कामबाट? मामा यता हेर्नु न हौ। र हाम्रो रोड चाहिँ अहिलेसम्म पिच भएछ यहाँनिर। हामी चाहिँ अब भर्खर घर आइपुगेको। यहाँ चाहिँ हुनुहुन्छ मेरो आमा।
र आजको भ्लग हजुरको मार्फत प्रस्तुत गराइसकेको छु। र आजको भ्लग चाहिँ त्यति लामो छैन, किन भन्दाखेरि चाहिँ अस्तिको भ्लगमै देखिसक्नु भएको छ तपाईँहरूले त्यहाँनिर दाउरा चिरेको बोकेको, त्यही भएर चाहिँ आज पनि त्यहीँनिर खेताला गएको थियौँ, त्यही भएर चाहिँ धेरै देखाउनु परेन, किन भन्दाखेरि हजुरहरूले पहिल्यै हेरिसक्नु भएको छ। र त्यही भएर चाहिँ आजको भ्लग अलिक हल्का छोटै छ। र हजुरहरूलाई यो भ्लग के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यति भन्दै यो भ्लग म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।